यति बेला म श्रम संस्कृति पार्क अन्तर्गत फेरि पनि अर्को एउटा निर्माणाधीन पार्कको क्षेत्रमा छु र आज पनि व्यापक रूपमा महिला दिदीबहिनीहरू श्रमदाताको रूपमा काम गरिरहनु भएको छ। त्यो हो ज्येष्ठ नागरिक पार्क। भोलिको दिनमा पक्कै पनि तपाईँ हामी सबैजना ज्येष्ठ नागरिक बन्छौँ अथवा उमेर गइसकेपछि फेरि पनि यो थलोमा नै आउनुपर्ने हुन्छ। सम्भवतः धरानभित्र रहनुभएका ज्येष्ठ नागरिकहरूलाई एउटा घुमघाम अनि मिलन केन्द्रको रूपमा पनि यो ज्येष्ठ नागरिक पार्क रहनेछ। एकपछि अर्को कामहरूको चाप बढिरहेको छ। यतातिर ज्येष्ठ नागरिक पार्क बनिरहेको छ भने सुम्निमा पारुहाङको प्रतिमाको शिलान्यास गर्नका लागि, सुम्निमा पारुहाङ बनाउनका लागि भनेर चिन्डे डाँडामा पनि फेरि पनि अर्को कामहरू सुरुवाती भइरहेको छ। यसरी एकपछि अर्को कामहरूको चापहरू बढिरहेको छ भने अब गोर्खा चौतारी निर्माण सम्पन्न भइसकेको छ र त्यहाँनिर पनि फेरि भुपू लाउरे दाजुहरू परेड खेलिरहनु भएको छ कि उद्घाटनको अन्तिम तयारीको लागि। र यसरी एकपछि अर्को अनि त्यो त्यति मात्र नभइकन कामहरूको चापको कारणले गर्दाखेरि छरपष्ट भइरहेको छ। तथापि शनिबार भने व्यापक रूपमा श्रमबार श्रमदान हुनेछ, यो भइरहेको पनि छ। र विशेष गरी यसभन्दा अगाडि शनिबार मात्र व्यापक रूपमा श्रमदान हुन्थ्यो भने अहिले यी ज्येष्ठ नागरिक पार्क अनि सुम्निमा पारुहाङको लागि चिन्डे डाँडामा, त्यसै गरी गोर्खा चौतारी उद्घाटनको तयारी भइसकेपछि उत्तिकै व्यस्तता र शनिबार मात्र नभइकन अरू बार पनि यसरी श्रमदाताहरू काममा खटिरहेको छ। आज ज्येष्ठ नागरिक पार्कमा तपाईँहरूले देखिरहनु भएको छ श्रमदाताहरू, विशेष गरी यहाँ महिला दिदीबहिनीहरू नै बढी हुनुहुन्छ र अलिकति सक्षम दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ चिन्डे डाँडामा जानुभएको छ, त्यहाँ पनि तयारी भइरहेको छ। र जो भुपू दाजुभाइहरू हुनुहुन्छ उहाँ उद्घाटनको लागि परेडको यति बेला तयारी गर्दै हुनुहुन्छ, परेड खेलिरहनु भएको छ कि उद्घाटनको बेला चाहिँ त्यो प्रदर्शन गर्नका लागि भनेर आज म तपाईँलाई यो ज्येष्ठ नागरिक पार्कमा घुमाइरहेको छु। दिदीबहिनीहरू यहाँनिर चाहिँ काम गर्दै हुनुहुन्छ। बिहान 10 बजीदेखि उहाँहरू 3 बजीसम्म काम गर्नुहुन्छ, त्यसपछि चाहिँ उहाँहरू चाहिँ बिदा भएर जानुहुन्छ। अहिले भने म तपाईँलाई ज्येष्ठ नागरिक पार्कको यतातिर काम गरिरहेको तपाईँलाई म घुमाउनेछु, देखाउनेछु।
दुईटा मात्रै छ। हुन्छ हुन्छ दिदी, यो चाहिँ तपाईँहरूलाई मैले दिएँ। यो चाहिँ अब धेरै छ होइन, अब कुन कुन साइज छ मैले पनि बिर्सेँ। यो चाहिँ पहिला नै एक वर्ष अगाडि अलमोस्ट मैले अर्डर गरेको थिएँ है। यो एउटा मैले राजेश दाईलाई दिएँ ल।
धन्यवाद।
विशेष व्यक्ति कति काम गर्नुहुन्छ है, तपाईँको काम इनर्जेटिक देखेर चाहिँ आफूलाई कस्तो क्या, मलाई पनि गरम गरम लाग्ने चाहिँ एकदम हुटुटी आउँछ है।
हजुर हजुर,
दाइ हो कि भाइ हो, धरानको लागि, देशको लागि हामी
म दाइ नै हो, दाइ।
यङ देखिनुहुन्छ नि त।
धरानको लागि एकदम खटिरहनु भएको छ होइन।
हजुर हजुर, अस्ट्रेलियालाई धेरै धेरै धन्यवाद।
यो धरान भनेको नै एउटा देशभित्र होइन बसेको ठाउँ है, जहाँ हामी पढ्यौँ, खेल्यौँ, हुर्क्यौँ होइन।
हजुर हजुर
हामीले कति क्या कहिले आएर कुना कुनामा हामी पनि जाउँ।
हजुर,
अघि त्यही त मैले त्यो आउनु आउनु भन्दैछ मलाई चाहिँ क्या, म पनि गरौँ त्यो भन्दा देखाएको जस्तो हुन्छ त्यो चाहिँ होइन, कस्तो गर्न मन लागेको क्या।
होइन ठिक छ, ठिक।
त्यही भएर ल तपाईँहरूलाई एकदमै होइन धन्यवाद, देश बनाउनको लागि खटिरहनु भएको छ।
हजुर
हामी पनि श्रम मोर्चा गर्दैछौँ, तपाईँहरूले चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। केही कहिलेकाहीँ हामी पनि आएर गर्नेछौँ यो तपाईँलाई।
हस्, धन्यवाद।
हाई भिजन यो चाहिँ ज्याकेट हो, राति लाउँदा यस्तो उज्यालो देखिन्छ होइन।
हजुर हजुर, थाहा भयो। हजुर हजुर,
यहाँ चाहिँ यो चाहिँ हिरामाया दिदीको उता हुनुहुन्छ यो चाहिँ होइन, यो चाहिँ दिदी बहिनी भनेर लेखेको छ। यो चाहिँ एसटिभी गार्डन टिम, तपाईँहरूले पहिला नै रोज गार्डन बनाउनु भएको थियो नि, त्यति बेलादेखि मैले अर्डर गरेको है, कसैले ल्याइदिएन नि त।
एसडिबी हजुर टिम।
एक वर्ष बढी भएछ।
यो टिम थियो, त्यसको लागि हो, लाउनु मिल्छ भने होइन तपाईँहरूलाई लगाइदिनु होला।
बढी भइसक्यो।
अनि यहाँनिर दिदी तपाईँलाई दिएँ ल, यहाँनिर अझै रहेछ, को कोलाई चाहिन्छ तपाईँहरू सबैले लिनु होला है। Thank you so much. अनि यति धेरै हामीले धरानमा होइन यति बोल्नु पनि सिक्दैछौँ हामीले होइन, काम मात्रै होइन, हामीले चाहिँ अब अलर्ट हुँदैछौँ क्या, यसरी गर्नुपर्ने रहेछ, बोल्नुपर्ने रहेछ, सत्यको लागि हामी सबै उठ्नुपर्ने रहेछ भन्ने कुराको मलाई पनि आह्वान हुँदैछ। युकेमा बसेर पनि तपाईँहरू सबैले राज सत्यको साथ दिनुहोला। Thank you. यति भने है।
धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ ज्येष्ठ नागरिक अध्यक्ष दिदीलाई पनि धेरै धन्यवाद।
तपाईँलाई पनि हामी एकदमै सबैको तर्फबाट एकदम धन्यवाद दिन्छौँ। मेन चाहिँ उहाँले आजको खाजा पानी सबै उहाँले म्यानेज गर्नुभएको छ, दिनुभएको छ।
मेरो बाबाको
आमा बाबाको 4-3 वर्ष भन्नुभयो
आज मेरो बाबाको 3 वर्ष खस्नु भएको 3 वर्ष वर्षेनी भनौँ न।
हजुर। त्यही भएर उहाँको आत्माले आशीर्वाद दिनुहुनेछ अवश्य होइन सखा सन्तानलाई, र सुनिमा पारुहाङलाई पनि आशीर्वाद दिने एकदमै हामीलाई यसरी गर्नु हुँदाखेरि चाहिँ ऊर्जा पनि मिल्ने होइन।
ल हजुर पनि आउँदै गर्नुहोस् है। उहाँ त्यो को त हुनुहुन्छ?
तपाईँले यति धेरै दुःख गर्नुहुन्छ, त्यहाँ गएर देखेर थाहा हुन्छ कति दुःख भनेर होइन।
हो त अनि सही।
त्यसले गर्दाखेरि एकदमै धेरै धन्यवाद।
Thank you दिदी, thank you. एउटा फोटो खिचौँ म।
नमस्ते, म चाहिँ प्रकाश राणा मगर। म चाहिँ यहाँ धरान 16 विकास टोलमा बस्छु। आज खासै ठुलो कार्यक्रम त होइन, र पनि यो बन्दै गरेको, यो तलतिर बन्दै गरेको ज्येष्ठ नागरिक पार्कमा चाहिँ हाम्रो मेयर हर्क साम्पाङको एउटा सपना उसमा बन्न लागेको र हामी दाइ गोपाल राईको डिजाइनमा बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ हामीले चाहिँ हामी परिवार, हामीले मेरो स्वर्गीय ससुराबा, उहाँ पनि एक्स आर्मीमै हुनुहुन्छ, मानबहादुर देवान र स्वर्गीय सासु आमा लक्ष्मी देवी देवानको स्मृतिमा चाहिँ हामीले यो ज्येष्ठ नागरिक पार्कमा बन्न लागेको प्रिमियर बेन्चमा चाहिँ हामीले अलिकति यो डोनेसन एउटा प्रिमियर बेन्च चाहिँ एउटा हामीले स्पोन्सर गरिराखेका छौँ। यसको लागि चाहिँ हामीले 1,20,000 नेपाली रकमको यो डमी चेक चाहिँ यो तपाईँहरूको समिति तपाईँ अध्यक्ष हजुर उसमा विष्णु याक्खा, त्यो समिति यो निर्माण समितिको अध्यक्ष विष्णु याक्खाजीलाई चाहिँ मैले चाहिँ यो फ्यामिली, उहाँ चाहिँ स्वर्गीय मानबहादुर देवान र आमा मेरो सासु आमा देवी देवानको कान्छा छोरा, जेठा छोरा बुहारी चाहिँ हङकङमा हुनुहुन्छ, इन्द्र देवान र सुष्पा देवान।
विष्णु याक्खा, अलि ठुलो बोलौँ दिदी।
जस्तो उहाँ चाहिँ छेउमा चाहिँ श्रीमती कान्छी बुहारी मध्ये ज्वाइँ, छोरी चाहिँ जापानमा हुनुहुन्छ दुर्गा देवान। उहाँहरूको त्यो देवान फ्यामिलीको संयुक्त रूपमा चाहिँ हामीले चाहिँ यो आज डमी चेक चाहिँ हस्तान्तरण गर्ने गरिरहेका छौँ यो तपाईँहरूलाई चाहिँ।
यता हेरिदिनुहोस्।
फेरि पनि तपाईँहरूलाई आज म प्रकाश राणा मगर फेरि यो गर्छु। उहाँ चाहिँ मेरो बाबा बलबहादुर राणा मगर, यता चाहिँ आमा मणिकुमारी राणा मगर। र आज पनि हामीले चाहिँ योभन्दा अगाडि जस्तो 10 दिन जति भयो होला, त्योभन्दा अगाडि पनि हामीले यहाँ श्रम यो बन्द गरेको अहिले हाम्रो यो ज्येष्ठ नागरिक पार्कको लागि एउटा हटको लागि भनेर त्यो निर्माणको लागि चाहिँ 3,50,000 चाहिँ त्यो पहिल्यै हस्तान्तरण गरिसकेका छौँ योभन्दा अगाडि मेयर हर्क साम्पाङको मार्फत। आज चाहिँ यही अघि दमिचे त्यो चाइल्ड ससुराकै नाम गर्दाखेरि आएर यहाँ फेरि श्रमदाताहरूलाई खाजा खुवाउनको लागि चाहिँ बाबा बलबहादुर राणा मगरको हातबाट चाहिँ त्यो खाजा खुवाउनलाई श्रमदाताहरू सम्पूर्ण आमा बुवा दिदीहरूलाई चाहिँ यो श्रमदाताहरूलाई खाजा खुवाउनको लागि चाहिँ एक दिनको यो रकम नेपाली रकम पैसा चाहिँ 15,000 चाहिँ उहाँ अध्यक्षज्यूलाई फेरि हस्तान्तरण गर्नु गइरहेको छ।
धन्यवाद तपाईँहरूलाई। यो 15,000 चाहिँ तपाईँहरूले आफ्नो पितृहरूको नाममा होइन, यो बाटो यो हामीले यस्तो ज्येष्ठ नागरिक पार्क बनाइरहँदा, यहाँ काम गरिरहँदाखेरि काम गर्न आउनुहुने श्रमदाताहरूलाई हामीले खाजा पानी खुवाउँछौँ।
माइक बजाइराखेको चाहिँ किन टसाउनु पऱ्यो?
तपाईँहरूले सोचे जस्तै होइन, एकदमै चित्तको पुगोस्, आफ्नो पितृहरूले पनि आशीर्वाद दिउन् होइन। त्यसले गर्दाखेरि हामीले एकदमै राम्रो तरिकाले तपाईँहरूको कसरी हामीले खाजा पानी खुवाएर पारदर्शी हुन्छ हामीसँग र एकदमै सुम्निमा पारुहाङले पनि आशीर्वाद दिउन्। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हाम्रो पुरै टिमबाटै नै धन्यवाद भन्न चाहन्छौँ। अहिले हामीले रिसिप्ट दिन्छौँ तपाईँहरूलाई फोन गरेर।
हुन्छ।
नाना।